त्यहाँ नगरमा हुने श्रद्धाञ्जली कार्यक्रममा जाँदैछौँ उहाँलाई। र हामी अहिले जाँदाखेरि नगरपालिकामा जानेछौँ।
अघि नलैजान्न भनेर ओ राणाज्यू, अघि नलैजान्न भनेर।
मैले हजुरहरूलाई चाहिँ म आगो।
यहाँनिर चाहिँ बाबालाई सलामी दिने भएको छ नगरपालिकाका नगर प्रहरीहरूद्वारा।
यो खुट्टा उँधो लिनु, खुट्टा उँधो।
हाम्रा श्रद्धेय लेजेन्डरी गायक बाबाको पार्थिव शरीरलाई अहिले दमक नगरपालिकाको प्राङ्गणमा राखेर सलामी दिने कार्यक्रम रहेको छ।
छिर्ने ठाउँ बनाएको थियो।
हुन्छ।
फोटो खिच्दा अगाडि गएर खिच्न सक्नुहुन्छ।
गर्न चाहे। हाम्रो लोकगायक 88 वर्ष पुरा भएर 89 वर्षमा प्रवेश गर्न लाग्नुभएका स्वर्गीय एलपी जोशी, लक्ष्मीप्रसाद जोशीज्यूको मिति 2000 राष्ट्रिय विभूति लोकगायक एलपी जोशीज्यूको मिति 2081 साल श्रावण 10 गते राति 10:15 बजेको समयमा असामयिक निधन भएको खबरले हामी नगरपालिका लगायत सम्पूर्ण नगरवासी, देशवासी, राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँका शुभचिन्तक शुभेच्छुकहरू सबै शोकमग्न भएका छौँ। यसै क्रममा आज उहाँलाई दमक नगरपालिकाद्वारा श्रद्धासुमन अर्पण गर्नको लागि उहाँको पार्थिव शरीर हामीहरूले नगरपालिकाको यस प्राङ्गणमा धन्यवाद।
नगर सम्मान सलामी अर्पण गर्ला। अर्पण सस हाजर फटाफट।
सम्मान सलामी अर्पण भइसकेको छ। यस पश्चात म दिवंगत पार्थिव शरीरमा फुलगुच्छाले राष्ट्रिय झन्डाद्वारा सम्मान गरिदिनु हुन म दमक नगर प्रमुखज्यूलाई हार्दिक निवेदन गर्दछु। फुलगुच्छाले सम्मान गरिदिनु हुन मैले अघि नै निवेदन गरिसकेँ। यसै गरी विभिन्न पार्टीका दमक नगरका चाहिँ प्रमुखज्यूहरू लगायत केन्द्र, क्षेत्र, जिल्ला अनि बौद्धिक व्यक्तित्वहरू, हाम्रो साहित्यिक क्षेत्रका हाम्रा बौद्धिक व्यक्तित्वजीहरू लगायत सबैमा प्रायोजितज्यूहरू सबैमा हार्दिक निवेदन गर्दछु। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक निवेदन गर्दछु। यसपछि श्रद्धेय लोक गायक स्वर्गीय एलपी जोशीज्यूको यो निधनप्रति नगरपालिका नगरवासीको तर्फबाट श्रद्धासुमनका दुई शब्द राखिदिनु हुन म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अभिभावक हाम्रा गुरु आदरणीय।
बाइक।
ल ल ल, अगाडि अगाडि।